साथीहरू, सफल परीक्षा सारथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि हामीहरूले यहाँहरूमाझ लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तरको श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आउनु सुरु गरौँ आजको यो श्रृङ्खला।
प्रश्न नम्बर 1, कतार वर्ल्ड कप 2022 को उपाधि चुम्न सफल राष्ट्र कुन हो? यसको सही उत्तर हो अर्जेन्टिना। फ्रान्स उपविजेता भएको थियो भने तृतीय स्थानमा क्रोएसिया रहन सफल भयो। साबिक विजेता फ्रान्सलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै दक्षिण अमेरिकी राष्ट्र अर्जेन्टिना 36 वर्षपछि फिफा विश्वकपको च्याम्पियन बनेको हो। फ्रान्सलाई टाई ब्रेकरमा 4-2 ले पछि पार्दै अर्जेन्टिना तेस्रो पल्ट वर्ल्ड कपको उपाधि चुम्न सफल भएको हो। निर्धारित समयमा 2-2 गोलको बराबरी तथा त्यसपछि अतिरिक्त समयमा 3-3 गोलको बराबरी पश्चात खेल टाई ब्रेकरमा पुगेको थियो। पेनाल्टी सुटआउटमा अर्जेन्टिनाका लागि Lionel Messi, Paulo Dybala, Leandro Paredes र गोन्जालो मोन्टिएलले गोल गरेका थिए। त्यस्तै फ्रान्सका लागि केलियन एम्बाप्पे र कोलो मुनीले गोल गर्न सफल भएका थिए। यसअघि अर्जेन्टिनाका लागि लियोनेल मेसी 2 र एन्जेल डी मारियाले 1 गोल तथा फ्रान्सका लागि केलियन एम्बाप्पेले ह्याट्रिक गरेका थिए। अर्जेन्टिना पटक पटक उपाधिको नजिक पुगेर पनि फ्रान्सले पुनरागमन गरेपछि फाइनल सनसनीपूर्ण बनेको थियो। रोमाञ्चक खेलमा फ्रान्सले दुईपल्ट आफू पछाडि परेको स्थिति उल्टाएको थियो। जित हासिल गरेसँगै अर्जेन्टिनाले सन् 2014मा भएको विश्वकपमा फाइनल हार्नको दुखद क्षणलाई सुखद क्षणमा बदल्न सफल भएको हो। फ्रान्सले भने तेस्रो पटक विश्वकप उपाधि जित्ने अभियान सफल भएन। फ्रान्स लगातार दोस्रो पटक विश्व च्याम्पियन भएर ब्राजिलको कीर्तिमान बराबरी गर्ने सङ्घारमा थियो। यसअघि सन् 1958 र सन् 1962मा ब्राजिलले लगातार दुई पटक विश्वकप फुटबलको उपाधि जितेको थियो। पछिल्लो पटक सन् 1986मा अर्जेन्टिनाले विश्वकपको उपाधि जितेको थियो। त्यो बेला उपाधि दिलाउन महान खेलाडी डिएगो म्याराडोनाको अहम भूमिका रहेको थियो। अर्जेन्टिनाले पहिलो पटक विश्वकप उपाधि सन् 1978मा जितेको थियो। कतार विश्वकपको फाइनल खेलमा ह्याट्रिक गरेका एम्बापेले सन् 1966को रेकर्ड तोडेका छन्। यसअघि सन् 1966मा इङ्ल्यान्डका जियोफ हर्स्टले वर्ल्ड कप फाइनलमा ह्याट्रिक गरेका थिए। कतार विश्वकपमा सर्वाधिक गोलकर्ता बन्दै एम्बाप्पेले गोल्डन बुट अवार्ड जितेका छन् भने कतार वर्ल्ड कपमा उत्कृष्ट खेलाडी बन्दै मेसीले गोल्डन बल अवार्ड जितेका छन्। अघिल्लो पटकको उपविजेता क्रोएसिया यसपालिको फिफा विश्वकप कतार 2022मा तेस्रो भएको छ। अफ्रिकी राष्ट्र मोरक्कोलाई 2-1ले पराजित गर्दै युरोपेली राष्ट्र क्रोएसिया तेस्रो हुन सफल भएको हो। सेमी फाइनलमा पुगेका राष्ट्रहरू अर्जेन्टिना, फ्रान्स, क्रोएसिया र मोरक्को हुन्। यसैगरी क्वार्टर फाइनलमा पुगेका राष्ट्रहरू Argentina, France, Croatia, Morocco, Brazil, Netherland, Portugal र इङ्ल्यान्ड हुन् भने अन्तिम 16मा पुगेका राष्ट्रहरू Argentina, France, Croatia, Morocco, Brazil, Netherland, Portugal, England, America, Australia, Poland, Senegal, Japan, दक्षिण कोरिया, स्पेन र स्विजरल्यान्ड हुन्। यस विश्वकपमा कुल 64 खेलमा 172 गोल भएको छ। प्रश्न नम्बर 2, आविष्कारी आख्यानकार 2079 को उपाधिबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको सही उत्तर हो डाक्टर ध्रुवचन्द्र गौतम। प्रश्न नम्बर 3, EU सदस्य राष्ट्रले कार्बन उत्सर्जन कम गर्न र जलवायु अनुकूल प्रविधिमा लगानी गर्ने सम्बन्धी सम्झौताको घोषणा कहिले गरेका हुन्? यसको सही उत्तर हो सन् 2022 डिसेम्बर 18। यस सम्झौताको उद्देश्य उत्सर्जन कटौतीलाई तीव्रता दिनु, उद्योगलाई निशुल्क सेवा चरणबद्ध गर्नु र भवन एवं सडक यातायात क्षेत्रबाट इन्धन उत्सर्जनलाई लक्षित गरेको युरोपेली संसदद्वारा जारी वक्तव्यमा उल्लेख गरिएको छ। EU उत्सर्जन व्यापार प्रणाली ETS ले विद्युतीय उत्पादक, स्टिल र सिमेन्ट जस्ता उच्च ऊर्जा खपत गर्ने उद्योगलाई प्रदूषक भुक्तानी सिद्धान्त अन्तर्गत उनीहरूको कार्बन उत्सर्जन समस्या सम्बोधन गर्न निशुल्क सेवाका लागि अनुमति दिने जनाइएको छ। प्रश्न नम्बर 4, जापानको राजधानी टोकियोमा सम्पन्न 60औं संस्करणको मिस इन्टरनेसनल 2022 को उपाधि जित्ने सुन्दरी को हुन्? यसको सही उत्तर हो ज्यास्मिन सेलबर्ग। उनी जर्मनीकी हुन्। सो प्रतियोगितामा केप भर्डेकी स्टेफिन अमादो फर्स्ट रनर अप तथा पेरुकी लातियाना गालमेल सेकेन्ड रनर अप घोषित भएका छन्। दिगो विकासका लागि सौन्दर्य भन्ने नाराका साथ सम्पन्न प्रतियोगितामा सहभागी सुन्दरीले संयुक्त राष्ट्रसङ्घको सहस्राब्दी लक्ष्यको लोगोसहित क्याटवाक गरेका थिए। सो प्रतियोगितामा नेपालबाट मिस इन्टरनेसनल नेपाल 2022 न्यान्सी खड्काले सहभागिता जनाएकी छिन्।
प्रश्न नम्बर 5, सन् 2022 डिसेम्बरमा सम्पन्न U18 एसियाली रग्बी सेभेन्स च्याम्पियनसिपको उपाधि जित्न सफल राष्ट्र कुन हो? यसको सही उत्तर हो पुरुषतर्फ दक्षिण कोरिया र महिलातर्फ युएई। U18 एसियाली रग्बी सेभेन्स च्याम्पियनसिपमा पुरुषतर्फ युएई उपविजेता भएको तथा मलेसियाले तेस्रो स्थान हासिल गरेको थियो। पुरुषकै प्लेटतर्फ चाइनिज ताइपेई थाइल्यान्डलाई पराजित गर्दै पहिलो भएको हो। U18 एसियाली रग्बी सेभेन्स च्याम्पियनसिपमा महिलातर्फको उपाधि युएईले जितेको छ। त्यसैगरी भारत दोस्रो तथा मलेसिया तेस्रो भएका छन्। एसिया रग्बीको आयोजना तथा नेपाल रग्बी सङ्घको व्यवस्थापनमा भएको प्रतियोगितामा पुरुषतर्फ 8 राष्ट्र एवं महिलातर्फ 5 राष्ट्रको सहभागिता रहेको थियो। नेपालमा पहिलो पटक रग्बीको अन्तर्राष्ट्रिय प्रतियोगिता भएको हो। प्रश्न नम्बर 6, 2079 को भैरव पुरस्कारबाट सम्मानित हुने संस्था कुन हो? यसको सही उत्तर हो विद्यादेवी लुइटेल गुठी। विभिन्न साना र ठुला पर्दाका फिल्ममा चरित्र र हास्य भूमिकामा अभिनय गर्दै आएका रामचन्द्र अधिकारी खास गरी हास्य टेलिसिरियल मेरी बादशाहीको गोप्तेकाजी चरित्रबाट चर्चित छन्। त्यसैगरी भैरव वाङ्मय पुरस्कार साहित्यकार विश्वम्बर चञ्चललाई प्रदान गरिने भएको छ। दुवै पुरस्कारको राशि झनै 1,11,100 रुपियाँ रहेको छ। त्यस्तै भैरव प्रतिभा पुरस्कार राशि 51,100 रहेको छ, जुन कलाकार रामचन्द्र अधिकारीलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 7, फोर्ब्सद्वारा प्रकाशित विश्वका धनाढ्यको सूची 2022 अनुसार पहिलो स्थानमा रहन सफल धनाढ्य को हुन्? यसको सही उत्तर हो Bernard Arnault, CEO Louis Vuitton. प्रश्न नम्बर 8, पेरुको राष्ट्रपति पदमा निर्वाचित हुने पहिलो महिला राजनीतिज्ञ को हुन्? यसको सही उत्तर हो डिना बोलुआर्ते। उनी सन् 2022 डिसेम्बर 7 मा पेरुको राष्ट्रपति पदमा निर्वाचित भएकी हुन्। प्रश्न नम्बर 9, हिमाल पारीको जिल्ला मनाङको सिङ्गर खर्कमा रहेको कजिन सारा ताल समुद्र सतहबाट कति उचाइमा अवस्थित छ? यसको सही उत्तर हो 5002 मिटर। प्रश्न नम्बर 10, कुलेखानी तेस्रो जलविद्युत आयोजनाबाट विद्युत उत्पादन सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2076 असोज 15 गते। मकवानपुरको भीमफेदी गाउँपालिका सानुटारमा 2009 देखि निर्माण सुरु गरिएको आयोजनाले असोज 15बाट उत्पादन सुरु गरेको हो। सन् 2012 डिसेम्बरमा सम्पन्न गर्ने लक्ष्य लिएको आयोजना निर्धारित समयभन्दा 7 वर्ष ढिलाइ हुँदा दोब्बर लागत लागेको थियो। प्रश्न नम्बर 11, मोरङ जिल्लामा बहने बक्राहा नदीलाई भारतमा के नामले चिनिन्छ? यसको सही उत्तर हो लुना। प्रश्न नम्बर 12, फिफा विश्वकप कतार 2022 को फाइनल र सेमी फाइनलमा प्रयोग गरिएको बल कुन हो? यसको सही उत्तर हो अल हिल्म एडियास कम्पनीद्वारा निर्मित। अरबी भाषामा अल हिल्मको अर्थ सपना हुने त्रिकोणीय ढाँचामा डिजाइन अङ्कित अल हिल्मले मरुभूमिले घेरिएको दोहा सहरलाई प्रतिबिम्बित गरेको फिफाले जनाएको छ। यस विश्वकपका अन्य खेलमा अल रिहला बल प्रयोग गरिएको थियो, जसको अर्थ यात्रा रहेको छ। यी दुवै बलमा रेफ्रीको निर्णयमा सहयोग गर्न बल ट्र्याकिङ प्रविधि विद्यमान रहेको थियो। प्रश्न नम्बर 13, कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ? यसको सही उत्तर हो किलिमन्जारो। अफ्रिकी महादेशको तान्जानियामा अवस्थित यो हिमाल त्यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालका रूपमा रहेको छ। यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरण आवश्यक नपर्ने तर उचाइका कारण हुने अल्टिच्युड सिकनेस भने लाग्न सक्छ। प्रश्न नम्बर 14, नेपाल सरकारद्वारा 753वटै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्ने निर्णय कहिले गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2075 साल मङ्सिर 3 गते। प्रश्न नम्बर 15, मुलुकका 77वटै जिल्लामा लागू हुने गरी सामुदायिक प्रहरी साझेदारी कार्यक्रम कहिलेबाट लागू गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2075 साल कार्तिक 11 गते। प्रश्न नम्बर 16, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा नेपाल श्रम आप्रवासन प्रतिवेदन 2022 कहिले सार्वजनिक गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2079 साल पुस 3 गते। नेपाल आप्रवासनको सिंहावलोकन, नेपालमा आप्रवासन शासन, श्रम आप्रवासनको स्थिति, यससँग सम्बन्धित विषय, नेपालमा श्रम आप्रवासन तथ्याङ्कको अभाव र आगामी बाटो गरी 6 अध्यायमा प्रतिवेदन समेटिएको छ।
प्रतिवेदन अनुसार नेपाली श्रमिकको प्रमुख श्रम गन्तव्य देश कतार रहेको छ। समग्र वैदेशिक रोजगारीको 35% श्रमिक कतार गएका छन्। त्यस्तै कतारपछि मलेसिया, साउदी र युएई नेपाली श्रमिकको रोजाइमा परेका छन्। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79मा 410 जना नेपाली वैदेशिक रोजगारीका क्रममा बेपत्ता भएका तथा 3199 जनाले रोजगारीकै क्रममा मृत्युवरण गरेका छन्। प्रतिवेदन अनुसार वैदेशिक रोजगारीमा जाने श्रमिकको ठूलो हिस्सा करिब 40% अवर्गीकृत श्रमिकका रूपमा जाने गरेको देखिएको छ। प्रतिवेदन अनुसार निर्माण क्षेत्रका लागि 6.1%, गाडी चालक र मेसिन अपरेटरका लागि 8% एवं औद्योगिक उत्पादनमा 8.9% श्रमिक जाने गरेको पाइएको छ। 39% महिला सरसफाई सम्बन्धी काममा जाने गरेका छन्। यस्तै सेवाजन्य पेसामा जाने महिलाको अनुपात 25% रहेको छ। प्रश्न नम्बर 17, नेपालमा पर्यटन सूचना केन्द्रको स्थापना कहिले र कहाँ गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2076 असार 18 गते, ठमेल, काठमाडौँमा। प्रश्न नम्बर 18, अकुपाई टुँडिखेल नामक अभियान केसँग सम्बन्धित छ? यसको सही उत्तर हो अतिक्रमित टुँडिखेल बचाउने। अतिक्रमित टुँडिखेल बचाउने उद्देश्यका साथ विक्रम सम्वत 2076 कार्तिक 23 गतेदेखि सञ्चालन भएको अभियान हो। प्रश्न नम्बर 19, CNN hero उपाधिबाट सम्मानित पहिलो व्यक्ति को हुन्? यसको सही उत्तर हो पाब्लो फजार्डो, उनी इक्वेडरका हुन्। प्रश्न नम्बर 20, काठमाडौँ अन्तर्राष्ट्रिय पर्वतीय फिल्म फेस्टिभल किम्फ 2022मा नेपाल पानारोमा विधातर्फ सर्वोत्कृष्ट फिक्सन फिल्म कुन बनेको छ? यसको सही उत्तर हो हिल्स अन the बस, जसका निर्देशक सूर्य शाही रहेका छन्। अनिल बुढामगर निर्देशित the iron digger सर्वोत्कृष्ट डकुमेन्ट्री घोषित भएको हो। नेपाल पानारोमातर्फ इङ्गी होपो, कोनित सुनुवार निर्देशित सेनाको चेली र पिङ्की श्रीस राणाको हजुरले संयुक्त रूपमा स्पेसल मेन्सन अवार्ड प्राप्त गरेका छन्। विद्या चापागाई र कमल कुमारको वृत्तचित्र बाघको बङ्गाराले अडियन्स चोइस अवार्ड प्राप्त गरेको छ। अन्तर्राष्ट्रिय विधातर्फ क्यानाडाको फार बियोन्ड the पास्चरल्यान्ड र अमेरिकाको कुमारी अ फादर्स ड्रिमले स्पेसल मेन्सन अवार्ड प्राप्त गरेका छन्। बेलायती निर्देशक ह्युगो साउन्डर्स निर्देशित the second summit first choice, त्यसैगरी स्विजरल्यान्डका निर्देशकद्वय लिजा रोसिल र क्यारोलिन फ्लिङ्क निर्देशित Sophie Lavaud lady 8000 second choice र फ्रान्सेली निर्देशक म्याथ्यु लेले निर्देशित a white dream third choice घोषित भएका छन्। किम 2022 20औं संस्करणमा 30 मुलुकका 60 चलचित्र स्क्रिनिङ भएका थिए। पर्वत, पर्वतीय संस्कृति, वातावरण र मानव अधिकारको कथावस्तुमा बनेका फिल्म प्रदर्शन गरिएको किमको यसपटकको नारा दिगो आरोहण रहेको छ। प्रश्न नम्बर 21, सर्वप्रथम सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार कसलाई प्रदान गरियो? यसको सही उत्तर हो सूर्यप्रसाद गौतम। उनलाई विक्रम सम्वत 2068 सालमा सर्वोत्कृष्ट निजामती सेवा पुरस्कारबाट सम्मानित गरिएको हो। यसैगरी प्रश्न नम्बर 22, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? यसको सही उत्तर हो एकराज शमशेर र ब्रह्म शमशेर।
साथीहरू, वस्तुगत प्रश्नोत्तरको श्रृङ्खला आजलाई यति नै। यहाँहरूलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन पनि अन गर्नुहोला। पुनः अर्को श्रृङ्खलामा भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।